एक दुईजना दाजुभाइहरू यहाँ किताबको लागि पनि तयार भइराख्नु भएको छ, छिटो गरेर ल्याइदिनु होला।
यो किताब बेचेर खर्च कटाएर 9 करोड भन्दा बढी पैसा चाहिँ जम्मा भइसकेको छ। अब 1,60,000 भन्दा बढी किताब बेचिसकिएको छ।
आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर, पूर्व पश्चिममा अभियान मेचीदेखि महाकालीसम्म वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका निम्ति नियमित सहयोगार्थ डाक्टर महावीर पुनको जीवनी किताब किन्नुहोस् र कृषि औजार कारखाना पुनः सञ्चालन ल्याउन सहयोग गर्नुहोस्। हाम्रो doctor Mahavir sir, morning morning sir, morning. हाम्रो डाक्टर महावीर पुन सर यहाँ हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँ आइसक्नु भएको छ। यो चाहिँ धरानको लाङ्गाली चोकमा रहेको छ। नेपालको हाम्रो सान वैज्ञानिक हुनुहुन्छ doctor Mahavir Pun sir. Sir good morning sir, सन्चै हुनुहुन्छ हजुर? ल, हाम्रो वैज्ञानिक सर आइसक्नु भएको छ। ल, एकदम खुसी लाग्यो सर, एकदम खुसी लाग्यो हजुरलाई भेट्दा। ल आदरणीय दर्शकवृन्द, यहाँ र त्यसै गरी आज लाङ्गाली चोकमा कार्यक्रम रहेको छ। आदरणीय दर्शकवृन्द, मर्निङ साथी, यता यता सर, मर्निङ। र आदरणीय दर्शकवृन्द, हाम्रो वैज्ञानिक, नेपालको पहिलो वैज्ञानिक आइसक्नु भएको छ, डाक्टर महावीर पुन सर। हामीले दृश्यमा देख्न सक्छौँ। यतिखेर हामी लाङ्गाली चोकमा छौँ। यहाँ थुप्रै हाम्रो आदरणीय समाजसेवी हाम्रा अग्रजजीहरू हुनुहुन्छ।
मर्मत गरेर अनि नयाँ मसिनहरू थपेर थप्दैछौँ। थपिसकेको छैन, कोही मसिनहरू आइसकेको छ, कोही मसिन यहाँ आएको छैन। 3-4 करोड रुपियाँको नयाँ मसिन पनि थप्दैछ। पुरानो मसिनले मात्रै काम गर्दैन। र त्यो चाहिँ काम चाहिँ त्यहाँ भइरहेको छ। र त्यसको लागि म चाहिँ यहाँ किताब बेचेर हिँडिरहेको छु, त्यहाँ चाहिँ कारखानामा काम चाहिँ भइरहेको छ। अब अहिलेसम्म यो किताब बेच्दै हिँडेको दिन चाहिँ 323 दिन हो। आज 323 दिनमा हामी पश्चिम, सुदूरपश्चिमबाट सुरु गरेर यहाँसम्म अहिले चाहिँ 40वटा जिल्ला सकियो, 40वटा जिल्ला सकियो। अब अझै पनि 37वटा जिल्ला छ। अब जति लाओस् लाओस्, जिन्दगी भनेको त्यो गइहाल्छ। किताब बेचे पनि जान्छ, नबेचे पनि जान्छ। घरमा सुतिराख्यो भने पनि जिन्दगी जान्छ, जतिसुकै उफ्रेर काम गरे पनि जिन्दगी गइहाल्छ। यस कारणले हामीलाई ढुक्क छ, ढुक्कको साथ चाहिँ किताब बेच्ने हो। पैसा अहिलेसम्म यो किताब बेचेर खर्च कटाएर 9 करोड भन्दा बढी पैसा चाहिँ जम्मा भइसकेको छ। अब 1,60,000 भन्दा बढी किताब बेचिसकिएको छ। र हेर्दै जाउँ कति बिक्छ। यति उति बेच्ने भन्ने कुरा पनि हुँदैन, बेच्दै जाने हो, जति बिक्छ बिक्छ। यसरी चाहिँ यो अभियान चाहिँ चालेको छ। अब यो यसको मुख्य उद्देश्य किन यसरी बढी बेचेको छ भन्ने कुरो अब मुख्य हो। दुईटा कुरा छ। पहिलो कुरा के छ त भन्दाखेरि, पहिलो कुरा के छ भन्दाखेरि किसानहरूलाई को लागि भनेर बढी बेचेको। नेपालमा 80-90% जनता किसान छन्। सहर बजारमा बस्ने मान्छेहरू अलि थोरै छन्, तर अधिकांश जनता नेपालको किसान हो र सानो किसान हो, त्यो सानो किसानलाई केही मद्दत हुन्छ कि भनेर यो काम चाहिँ अगाडि गरेको हो। धेरै ठुलो मद्दत गर्न नसके पनि सानो सानो मद्दत चाहिँ हुन्छ। र हामीले ठुलो किसानलाई होइन, सानो किसानलाई, सानो किसानहरू जसले चाहिँ खेती गरेर आफ्नो जीवन निर्वाह गरेका छन्, त्यस्तालाई चाहिँ टार्गेट गरेर यो किताब बेचेर कारखाना चलाउने गरेको हो। यो त भयो, अब यो भइहाल्छ, चलिरहन्छ। अहिले कारखानामा 12-15 किसिमका औजारहरूको नमुनाहरू बनाउने, परीक्षण गर्ने, नमुना बनाउने, परीक्षण गर्ने, टेस्ट गर्ने, सुधार गर्ने, यस्तो कामहरू भइरहेको छ। अब उत्पादनको काम चाहिँ छिटै सुरु हुन्छ। यो भयो एउटा कुरा। दोस्रो कुरा झन् अझै महत्त्वपूर्ण छ। दोस्रो कुरा के हो भने यो किताबमा के लेखेको छ र कसको लागि लेखेको छ भन्ने कुरा। अब किताब बेचेर आएको पैसा त कारखानामा जाने भयो, कारखाना चलाउँछ। तर यो किताब बेचेर यो लेखेको जुन छ, यो विद्यार्थीहरूको लागि लेखेको हो।
यो साह्रो युवाहरू कोही पनि त्यहाँ छैन, सबै बुढा बुढाहरू मात्र। युवाहरू विद्यार्थीहरूलाई जम्मा गरेर उनीहरूलाई चाहिँ अलिकति चेतना दिनु पर्यो, हौसला दिनु पर्यो र प्रेरणा दिनु पर्यो भनेर चाहिँ म बोल्ने अर्को कारण त्यो पनि हो। जहाँ जहाँ जान्छौँ युवाहरू भेला भएको ठाउँमा, स्कुल, कलेज, सङ्घ संस्थाहरूमा जहाँ चाहिँ युवाहरू छन्, युवाहरू सकेसम्म धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ जम्मा गरेर यस्तो किसिमको कार्यक्रम राख्नेहरूले युवाहरूलाई पनि सामेल गराउनु पर्छ। युवाहरूलाई जम्मा गरेर युवाहरूमा चाहिँ अलिकति सुई लगाइदिनु पर्यो दिमागमा, उनीहरूको सोचाइमा चाहिँ अलिकति चलाइदिनु पर्यो। त्यसको लागि चाहिँ यो किताब लेखेको छ। युवाहरूलाई, विद्यार्थीहरूलाई, स्कुल पढ्ने, क्याम्पस पढ्ने, पढिसकेकाहरू जसले नेपालमा केही गर्छु भनेर चाहिँ मच्चिएका छन्, त्यस्ता युवाहरूको लागि चाहिँ यो किताब लेखेको छ। त्यत्तिकै हावामा किताब लेखेको छैन। त्यसैले यो किताब चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै युवाहरू, जस्तो उहाँले किन्नुभयो, 5000 किन्नुभयो, मैले किन किताबै लैजानुहोस् भन्नु कारण के हो भन्दाखेरि यो किताब ल्याएर युवाहरूलाई वितरण गरिदिनुहोस्, पढ्नलाई फकाइ फुलाइ गरेर ल बाबु यो पढ, यहाँबाट केही सिक भनेर युवाहरूलाई चाहिँ वितरण गरिदिनुहोस् भन्ने कारण हो। त्यो पैसा जम्मा गर्न मात्रै उद्देश्य होइन। त्यसैले युवाहरूमा को माझमा तपाईँहरूको छ, छोराछोरी होला, भाइ बहिनी होला, युवाहरू होला, युवाहरूलाई चाहिँ प्रेरणा दिएर उनीहरूलाई चाहिँ जिन्दगीमा यस्तो पर्छ हेर। हुन त तपाईँहरूले भन्नुहुन्छ होला, जिन्दगीमा नेपालको युवाहरूले धेरै सङ्घर्ष गर्नुपर्ने दिनहरू आउँदैछ, आइरहेको छ, अहिले पनि छ। नेपालको युवाहरू नेपालमा रोजगारी नपाएर कति चाहिँ छटपटाउनु परेको छ, कतिले केही गर्छु भनेर कति चाहिँ धेरै चाहिँ अन्धा ठक्कर खाएछन्, कति निराश भएर बसेका छन्, के गर्ने अब केही गर्न सकिएन भन्ने किसिमको सोचाइहरू छ, युवाहरूमा निराशा छ। त्यस्ता युवाहरूलाई चाहिँ यो किताब पढेर मैले के भन्न चाहन्छु भने हरेस नखाऊ, यो किताब पढ, हरेस नखाऊ। जीवनमा अब के के पर्छ, के के पर्छ, परेको कुरा पर्ने त परिहाल्छ त। जीवनमा नेपालको युवाहरूलाई के के पर्छ, के के पर्छ, पर्छ, पन्छाउन सकिँदैन। किनभने नेपालमा सबैभन्दा ठुलो कुरा रोजगारी छैन। जे भए पनि युवाहरूले चाहिँ आफ्नो जीवनमा परेका समस्याहरूसँग जुध, समस्याहरूसँग नडराऊ, हरेस नखाऊ, प्रयास गरेर अगाडि बढ भन्ने किसिमको एउटा हौसला दिनलाई मैले यो किताब लेखेको छु। र मैले त्यसको लागि चाहिँ मैले के दिएको छु भने आफूले मैले जिन्दगीमा कस्तो कस्तो चिज भोगेँ, कति कति चाहिँ मैले हन्ना ठक्कर खाएँ, कति सपनाहरू देखेँ, कस्तो कस्तो कामहरू गरेँ, कामहरू गर्दाखेरि कसरी जुझ्नु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने उदाहरण चाहिँ मैले एकदम उनीहरूले बुझ्ने भाषामा, सरल भाषामा, सबैले पनि नेपाली पढ्न जान्नेले बुझ्ने भाषामा लेखेको छु। अनि यो पढेर उनीहरूलाई चाहिँ अलिकति हौसला आओस् हो, जिन्दगीमा केही नगरेसम्म, प्रयास नगरेसम्म, कोसिस नगरेसम्म, दिमाग नलगाएसम्म गाह्रो कुरो गर्न नसकिने रहेछ भन्ने किसिमले युवाहरूलाई प्रेरणा दिनको लागि यो किताब लेखेको हुनाले तपाईँहरूले युवाहरूको माझमा पुऱ्याउनु। यस्तै किसिमको यो प्रोग्राम अरूको त थाहा छैन, अरू प्रोग्रामहरू यहाँ रमाइलो गर्ने, यहाँ गीत गाउने, नाच्ने, दोहोरी गर्ने गर्यो भने यहाँ युवाहरू प्रशस्त जम्मा हुन्थ्यो होला, गर्नुहुन्थ्यो होला। तर अहिले चाहिँ युवा त छैन, जसको लागि लेखेको छ किताब उही नै छैन भनेदेखि के मतलब भयो? यही हो मुख्य कुरो। ल, धन्यवाद।
किनिदिने होइन, उहाँलाई धनी बनाउनुको लागि, उहाँलाई चाहिँ होइन, एउटा उहाँको लागि व्यक्तिगत हिसाबले होइन। यो चाहिँ के को लागि हो त भन्दाखेरि वीरगञ्ज भइसकेको छ कृषि औद्योगिक कारखाना, जो चाहिँ नेपाल सरकारले धेरै दशकौं अगाडि चाहिँ तपाईँको नेपाल सरकारले सञ्चालन गरेको थियो र नेपाल सरकार नसकेर बन्द भएको थियो भने हाम्रो डाक्टर साहबले, हाम्रो वैज्ञानिक साहबले चाहिँ त्यसलाई पुनः जनस्तरबाट आफ्नो अभियानबाट जुन उहाँले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर सञ्चालन गरिराख्नु भएको छ अभियान, त्यो केन्द्र मार्फत जनस्तरबाट जनताको पहलमा सञ्चालन गर्ने एउटा अठोट अनुसार चाहिँ त्यो कार्य यो अभियानबाट गर्नुभएको छ। त्यसबाट त्यो औजार कारखाना चाहिँ सुरु भइसकेको छ र अझै त्यो औजार कारखानालाई चाहिँ चुस्त दुरुस्तका साथ सञ्चालन गर्नुको लागि चाहिँ तपाईँको आर्थिक रूपमा मजबुत हुनुपर्ने अवस्था रहेको हुनाले उहाँले देशव्यापी रूपमा अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 35-36 वटा जिल्लाहरू एउटा राष्ट्रको तपाईँको उद्योग सञ्चालनको लागि यो अभियान भएको हुनाले सम्पूर्ण राङ्गाली चोकवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णले आएर यो एउटा पुस्तक खरिद गरिदिएर हाम्रो उद्योग जो चाहिँ हाम्रो कृषकहरू, हामी कृषि प्रधान देश भनेर हामी भन्छौँ, कृषि प्रधान देशमा रहेको कृषकहरूको लागि आवश्यक पर्ने विभिन्न औजारहरू निर्माण गर्ने, बनाउने, आविष्कार गर्ने जुन केन्द्र छ त्यसमा टेवा पुर्याइदिनु हुनेछ भन्ने हामी अपेक्षाहरू पनि आउने गर्नुहोला। हाम्रो प्रत्येक पुस्तकको चाहिँ तपाईँको छिटो उहाँले साइन गर्दै हुनुहुन्छ। उहाँ हामीसँग लगभग 15-20 मिनट मात्र अब समय छ। यहाँहरू आएर यो पुण्य कार्यमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछु। एउटा पुस्तकको 750 रुपियाँ छ, त्यो पनि मैले जानकारी गराएँ। 750 रुपियाँ लिएर आउनुहोला र उहाँले साइन भकाभक गरिराख्नु भएको छ। सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ, समय एकदमै कम छ, हामीसँग जम्मा 15-20 मिनटको सेड्युल समय छ। त्यस पछाडि उहाँको अन्य ठाउँमा गएर यो अभियानलाई अघि भएको हुनाले चाँडोभन्दा चाँडो, यथाशक्य चाँडो आएर यो पुण्य कार्यमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। र अब एकैछिन हाम्रो आजको प्रमुख अतिथि वैज्ञानिक डाक्टर महावीर पुनज्यूले पनि 4 मिनटमा आफ्नो सम्बोधन यहाँ राख्नुहुनेछ र हामीसँग समय एकदमै कम भएको हामी जानकारी गराउँदछौँ। र अहिले यहाँ साइन गर्ने कामहरू भइरहेको छ। यहाँहरू सम्पूर्णले यहाँ आएर यो पुण्य कार्यमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण केलोवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यस कार्य अब लगभग 15 देखि 20 मिनट मात्रै हाम्रो रहनेछ। उहाँको व्यस्त सेड्युल भएको हुनाले यहाँहरू सम्पूर्णले आएर यो उहाँको जीवनी, उहाँले कस्तो कस्तो सङ्घर्ष गर्नुभएको छ, ती सम्पूर्ण कुराहरू यो पुस्तकमा पाइन्छ। यो पुस्तक पढ्नु पनि यहाँहरूले सौभाग्य मिल्नेछ भने अर्को चाहिँ यो महान कार्य कृषि उद्योग एउटा वीरगञ्जमा जुन सञ्चालन भइरहेको छ, त्यसमा पनि यहाँहरूले योगदान पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र सम्पूर्णलाई अब हामीसँग धेरै समय छैन, हामीले हिजोदेखि खबर गरेको, अलिकति सबैको आफ्नो कार्यव्यस्तताका कारणले यहाँ ढिलो पनि भएको होला। यो पुस्तक लिएर यहाँहरूले सहयोग पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदायज्यूहरू, नेपालका शान, नेपालको पहिलो वैज्ञानिक डाक्टर महावीर पुन सर आइसक्नु भएको छ र आदरणीय दर्शकहरू, आदरणीय जनसमुदायज्यूहरू, हामी सबैलाई थाहा छ, अङ्ग्रेजीमा भन्ने गर्दछ, "Who does struggle, he knows the value of life. Life is that one struggle." जीवन एउटा सङ्घर्ष हुन्छ, सङ्घर्ष बिना त जीवन केही पनि हुँदैन। त्यही भएर डाक्टर महावीर पुन अथवा नेपालको पहिलो वैज्ञानिक महावीर पुनज्यूको किताब यहाँ छ, सम्झना, सपना र अविरल यात्रा, जिन्दगीमा भोगाई धेरै कुराहरू रहेको छ र तपाईँहरू पनि आदरणीय जनसमुदायज्यूहरूलाई पनि हाम्रो नजिकै डाक्टर महावीर पुन सर प्रत्यक्ष रूपमा आइसक्नु भएको छ। तपाईँहरूले पनि एक एकवटा किताब किनेर यो पुण्य काम, एकदम असल काममा हात बढाई सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस किताबको मूल्य रहेको छ, आदरणीय दर्शकवृन्द, आदरणीय जनसमुदायज्यूहरू,
750 हो, 750।
750 रहेको छ। र हाम्रा आदरणीय जनसमुदायज्यूलाई फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, हामी सबैजना
लाङ्गाली पिएलओबाट कतिवटा पुस्तक हो? सातवटा। सातवटा पुस्तक यहाँ लिइदिँदै हुनुहुन्छ र यो हस्तान्तरण गर्ने कामहरू भइरहेको छ। सम्पूर्णलाई हार्दिक एकदम धन्यवाद छ। अझै पनि आउन सक्नुहुनेछ। यो अघि मैले भनेको पुण्यको काम हो। यो तपाईँको महावीर पुनज्यूलाई उहाँलाई एक्लैले पोसाउनुको लागि, उहाँको घर खर्चको लागि, उहाँको कपडा खरिद गर्नको लागि यो होइन। यो वीरगञ्जमा सञ्चालन भइरहेको, पहिला बन्द थियो, अहिले सञ्चालन सुरु भइसकेको छ। यसलाई चाहिँ अझै प्रमोट गर्नुको लागि उच्चतम बिन्दुमा प्रमोट गरेर तपाईँको हाम्रो कृषि कार्यमा लाग्ने कृषकहरूको लागि औजार बनाउने, उत्पादन गर्ने कारखानाको लागि यो चाहिँ अभियान हो। उहाँले पुस्तक बेचेर पुस्तकबाट आएको रोयल्टीबाट पुस्तकमा पनि अब छपाई खर्चहरू त्यो सम्पूर्ण कटाएर आएको नाफाबाट चाहिँ त्यो कारखाना सञ्चालन गर्ने जुन एउटा लक्ष्य राख्नु भएको छ, यो हामी सबै नेपालीको लक्ष्य हो। त्यसैले गर्दाखेरि यो पुण्य महान कार्यमा सम्पूर्ण यस धरान 8 लाङ्गाली चोक वरिपरिका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सहभागी भइदिएर पुण्य कार्यमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। अरू हामीसँग 10-15 मिनट बाँकी छ, यहाँहरू आएर यस कार्यमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछु। तपाईँ पनि लिइहाल्नु, लिइहाल्नु।
सर, मेरो एउटा सर।
आइहाल्नु। म पनि माइक राखेर जानु।
तिनवटा, चारवटा खिचिसकेको छ।
मलाई दुईटा।
अलि मजाले तिन चारवटा।
खिचिदिइहाल्छु नि। होइन, पुस्तक लिँदै गरेको।
अलि मजा, अलि परबाट है, अलि मजाले सबै आओस् है।
पहिला पैसा दिनु, पहिला पुस्तक नलिनु।
यो के अन गर्नुपर्ने? हेलो, ए, के गर्नुपर्ने? हेलो, हेलो। हजुर, नमस्कार। मेरो नाम मनिषा राई हो। हेमचन्द्रको चेला हो, धरान 15 बस्छु।
हजुरलाई यहाँ सुनेर चाहिँ म आज आइरहेको छु यहाँ किताब लिने र सहयोग गरौँ भनेर। हजुर जस्तो मान्छेलाई सहयोग त धेरै नै गर्नु मन थियो, तर अब नसकिने हुँदा किताब भए पनि किनेर चाहिँ सहयोग गरिदिउँ भन्ने मेरो भित्र हृदयबाट यो इच्छा जागेर म पनि आएँ। र किताब मात्रै होइन, यो किताबको मूल्य कति हो?
750,
ल 550, 750।
750, 750।
750।
तर 750मा यो एउटा लिन्छु, तर हजुरको यो के फ्याक्ट्री के उद्योगमा लगानी गर्नु हुँदैछ भनेर
कृषि कृषि कृषि
कृषि औजार।
हो, त्यसको लागि म रु 5000 सहयोग गर्छु। हुने कि नहुने?
हुने हुने। ल ताली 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 ताली, ल ताली, ल ताली।
ल यसको पनि दिन्छु, 5000 म फाल्टै दिन्छु।
5750 दिनु लु।
5000, 750 म दिँदैछु।
फाल्टैको किताब आउँछ
5750। आदरणीय दर्शकवृन्द, यहाँ दिदीले दिँदै हुनुहुन्छ।
होइन, त्यो फाल्टैको पैसा किताब आउँछ क्या,
ल धन्यवाद।
अरूको किताब आउँछ।
मेरो क्षमा, मैले उहाँले बोलाएको थिएँ र हिजो फेसबुकमा पनि हालेको थिएँ, यस लाङ्गाली चोक आसपास श्यामचोक भोटेपुल सबैतिर बर्गाछी भनेर उयो गरेको थिएँ। उहाँ आउनुभयो, सहयोग पुऱ्याउनु भएको छ, उहाँलाई एकदम हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँ दिदीले 5750 फटाफट गरिरहेको छ।
सबैले ताली बजाउँ ल।
आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ।
यो किनभने महान कार्य हो क्या। एउटा यो पुस्तकको दाम मात्रै 750 राखिएको, यो 750 को मात्रै होइन, यो अझै धेरै थियो।
र वीरगञ्ज औजारको लागि डाक्टर महावीर पुन देशका हाम्रा वैज्ञानिक हुनुहुन्छ,
त्यसले गर्दाखेरि
5000 कहाँबाट आउँछ?
उहाँले सिग्नेचर गर्दै हुनुहुन्छ डाक्टर महावीर पुन सरले।
5005 रुपियाँ चाहिँ सहयोग।
ल
अनि यो
होइन, अब यो यस्तो हुँदैन रहेछ, यो नियम मलाई पनि अलिक थाहा थिएन कि त्यो 5000 बराबरको पुस्तकै आउने रहेछ।
5000 बराबरको किताब।
उहाँले पुस्तक नलिई हुँदैन अरे। त्यो पुस्तक चाहिँ कुनै पुस्तकालय अथवा होइन आफन्त विफन्त साथीभाइहरूले उपहार स्वरूप चाहिँ दिन सक्नुहुनेछ।
कति अरे? यो चाहिँ
त्यसले गर्दाखेरि यो एउटाको चाहिँ उहाँले दिनुभयो 5000 बराबरको चाहिँ उहाँले कतिवटा पुस्तक,
किताबको है।
यो किताब चाहिँ यो पढ्नु नपाउनेलाई चाहिँ लगेर दिने।
छवटा पुस्तक चाहिँ
दिन्छु दिन्छु, तपाईँलाई फोटो पनि खिचिदिनु उहाँसँग है।
छवटा।
अहिले गरिब विद्यार्थीहरू
नमस्कार हजुरलाई। दुईटा तपाईँले पनि समाउनु, म पनि समाउँछु कि।
ल उहाँले 5000 बराबरको पुस्तक किनेर विभिन्न सङ्घ संस्था जो चाहिँ खरिद गर्न नसक्ने व्यक्तिहरूलाई उहाँले चाहिँ उपहार स्वरूप दिनुहुनेछ।
फोटो उहाँसँग
उहाँलाई एकदम धन्यवाद, धन्यवाद।
एकदम सफल होस्।
धन्यवाद। हाम्रो तर्फबाट पनि किताब हेर्नु पाइयो, धन्यवाद।
अनि हजुरले किन यत्रो पढ्नु नपाउनेहरूलाई दिनुहुन्छ? अन्त बेच्नुहोस् के,
होइन, तपाईँले दिने हो कि मैले दिने होइन,
होइन होइन,
बेच्नुहोस् के। अन्त
बेच्ने होइन।
यो राख्नु नि, अब मेरो जिम्माको हो क्या, म मेरो जिम्माको।
अलि गरिबहरूलाई गरिब मात्र भएर होइन, पढ्ने पनि हुनु पर्यो।
ल हाम्रो हेलो हेलो, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा हामी आइपुगेका छौँ। अब अन्तिम चरणमा छौँ हामी। यो पुस्तक धरान 8 लाङ्गाली चोक आसपासको क्षेत्र,
उपस्थित हुनुभएका सबै सज्जनवृन्दहरू, उहाँ उपस्थित हुनुभएका महावीर पुनज्यूलाई एक मेरो सबैलाई धन्यवाद, नमस्कार।
यसको त फिर्ता नलिँदा हुन्छ होला नि, 1000 रुपियाँ त पुरै होस् है। म हेमचन्द्र राई
मेरो तर्फबाट अब देशैभरिको हित चाहनुहुने मान्छे उहाँलाई के भन्नु पर्यो जस्तो लाग्यो भने उच्च विचारलाई धन्यवाद दिन म चाहन्छु उहाँलाई।
हजुरको यो पहिला पनि दिएको थिएँ मैले, एकदम शुभकामना।
अब देशको लागि हित चिताएर उहाँले विभिन्न किसिमको कल कारखानाहरू पनि खोल्छु म, पहिला बन्द भएको कुराहरू म खोल्छु भनेर उहाँले किताब बेच्नु आउनु भएको छ। सबैजनाले किनिदिनु होला। उहाँ त्यसै माग्नु आउनु भएको होइन, उहाँ चाहिँ अब देशको सुधारको लागि, देशको विकासको लागि यो पैसा सङ्कलन गर्नुको लागि आउनु भएको हो, त्यसै आउनु भएको होइन। उहाँलाई मैले पनि यस्तै युट्युबतिर, फोटोतिर मात्रै देखेको थिएँ। आज भेट्नु पाउँदाखेरि, देख्नु पाउँदाखेरि धेरै मलाई साह्रै खुसी लागिरहेको छ। यहाँ भाइ भतिजहरू, छोरा नातिहरू सबै आउनु भएको छ, सबैले सहयोग गर्नुभएको छ। उहाँ चाहिँ देशको विकासको लागि उहाँ नासा अमेरिकाबाट पनि यहाँ देश विकास गर्छु, देशको जनतालाई सुधार गर्छु भनेर आउनुभएको एकजना उच्च मानसिक भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई सबैले सम्मान गरौँ, उहाँलाई सबैको तर्फबाट धन्यवाद भन्न म चाहन्छु।
ताली ताली ताली।
अब यति नै मेरो।
अब हामी अन्तिम चरणमा छौँ। कोही गर्दाखेरि उहाँ होइन, अघि मेरो आमा हुनुहुन्छ, उहाँले अमेरिका जस्तो अथवा युरोप जस्तो ठाउँको सुख सुविधा छोडेर चाहिँ उहाँ चाहिँ हाम्रो नेपाललाई बनाउनुपर्छ, आफ्नो देशलाई चाहिँ अघि बढाउनुपर्छ भनेर उहाँले जुन यहाँ बसिराख्नु भएको छ होइन, उहाँहरू जस्तो नेपालले पाएको छौँ। हामी एकदम सबैले गर्व गर्नुपर्छ र साथ समर्थन सहयोग सबैले दिनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँको जुन अभियान चाहिँ एकदमै सफल हुनेछ, यसमा हामी अझै साथ दिनेछौँ। आम धरानवासीहरू, आम नेपालवासीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णले साथ सहयोग दिनुहुनेछ। उहाँको छोटकरीमा सम्बोधन हामी यहाँ आइसके पछाडि सुन्छौँ र त्यस पछाडि हामी आजको कार्यक्रमलाई बिट बाँड्नेछौँ। अब मैले यो माइक चाहिँ हाम्रो डाक्टर साहबलाई हस्तान्तरण गरेँ। समाजबाट चाहिँ केही पुस्तकहरू।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.